नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई सनस्क्रिनको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। हजुरहरू सबैलाई थाहा नै होला, सनस्क्रिन भनेको एउटा यस्तो क्रिम हो जसलाई हामीहरूले घामको किरणबाट हाम्रो स्किनमा पर्ने अनेक समस्यालाई रोक्नका लागि प्रयोग गर्ने एउटा क्रिम हो। सूर्यको किरणमा हाम्रो स्किनलाई असर पार्ने तीनवटा अल्ट्राभायोलेट रेसहरू हुन्छन्। ती हुन् अल्ट्राभायोलेट ए, अल्ट्राभायोलेट बी र अल्ट्राभायोलेट सी रेस। यी तीन मध्ये अल्ट्राभायोलेट सी भने वायुमण्डलमा भएको ओजन तहले रोक्ने भएकाले हामीहरूसम्म आइपुग्दैन। बाँकी रहेका दुईवटा अल्ट्राभायोलेट ए र अल्ट्राभायोलेट बी भने पृथ्वीसम्म आइपुग्छन्। अल्ट्राभायोलेट ए र अल्ट्राभायोलेट बीले भने हाम्रो स्किनलाई धेरै नै असर गर्दछन्। जस्तै हामीहरूलाई एजेड देखाउने, हाम्रो छालालाई कालो बनाउने, छालालाई चाउरी पार्ने, डन्डीफोर, चाया, पोतोहरू आउने जस्ता स्किन सम्बन्धी धेरै समस्याहरू गराउँदछ। यी समस्याहरू हुन नदिनको लागि हामीहरूले सनस्क्रिन प्रयोग गर्ने गर्दछौँ। सनस्क्रिन प्रयोग गर्दा हामीहरूले ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छन्। जस्तै सनस्क्रिनमा लेखिएको एसपीएफ कतिको प्रयोग गर्दा राम्रो, कति समयमा रिअप्लाई गर्ने, घाममा जानुभन्दा कति अगाडि लगाउने, कति समय अगाडि लगाउने आदि। एसपीएफ भनेको सन प्रोटेक्सन फ्याक्टर हो। सनस्क्रिनमा लेखिएको एसपीएफले हामीलाई अल्ट्राभायोलेट बीबाट हुने असरलाई रोक्दछ। त्यसैले हामीहरूले सनस्क्रिन किन्दा एसपीएफ मात्र हेरेर किन्नु हुँदैन। सनस्क्रिनमा लेखिएको PA1+, PA2+, PA3+लाई पनि ख्याल गर्नुपर्दछ। एसपीएफले अल्ट्राभायोलेट बीबाट हुने असरहरूलाई रोक्ने क्षमता जनाइरहेको हुन्छ भने PA+1, PA+2, PA+3 अर्थात् PA रेटिङले अल्ट्राभायोलेट एबाट हुने असरहरूलाई रोक्ने क्षमता जनाइरहेको हुन्छ। त्यसैले सनस्क्रिन किन्दा PA रेटिङलाई हेर्नु पनि अति नै आवश्यक छ। यदि हामीहरू थोरै समयका लागि बाहिर जाँदैछौँ भने एसपीएफ 15-20 भएको लगाउँदा पनि हुन्छ। यदि हामीहरू धेरै समयका लागि, लामो समयका लागि बाहिर जाँदैछौँ भने एसपीएफ 30, एसपीएफ 40-50 भएको लगाउँदा राम्रो हुन्छ। म फेरि पनि भन्दैछु, सनस्क्रिन लगाउँदा PA रेटिङलाई पनि हेर्नुहोला। PA rating एसपीएफको नजिकै लेखिएको हुन्छ। सनस्क्रिनको राम्रो रिजल्टको लागि हामीहरूले घाममा जाँदा प्रत्येक 2-2 घन्टामा रिअप्लाई गर्नुपर्दछ। सकेसम्म हामीहरू घाममा जाँदा छाता ओढेर, ह्याट लगाएर, आँखामा चस्मा लगाएर, फुल बाहुला कपडा लगाएर जानुपर्दछ र हामीहरू बाहिर जानुभन्दा 20 मिनट अगाडि सनस्क्रिन लगाउनुपर्छ। प्रोटेक्सन लेभल प्रतिशतमा हेर्दा एसपीएफ 30ले 97%, एसपीएफ 50ले 98% र एसपीएफ 15ले 93% रोक्ने भएकाले हामीहरूले एसपीएफको नम्बरलाई मुख्य आधार मान्नु हुँदैन, PA रेटिङलाई पनि हेर्नुपर्दछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।